नमस्कार। श्री स्वस्थानी व्रतकथामा हामी जोडिएका छौँ। श्री स्वस्थानी परमेश्वरी नमः। आफ्नो स्थानकी देवी, आफ्नो मौलिक देवी, नेपालभित्रका समग्र शास्त्रहरूको सारकी देवी श्री स्वस्थानी परमेश्वरीमा सदाकाल हामी प्रार्थना गर्दछौँ। श्री स्वस्थानी व्रतकथा आरम्भ गर्नु पूर्व हामी पुष्पाञ्जलि गर्दछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभितः। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्यत्र्यम्बके गौरी नारायणी नमोस्तुते। श्री स्वस्थानी व्रतकथाको यस अगाडिका प्रसङ्गमा हामीले सतीदेवीलाई महादेवले काँधमा बोकेर विश्व विचरण गर्नुभएका प्रसङ्गहरू सुनायौँ। सतीदेवी शक्ति हुन्। शक्ति बिना शिव शव बन्नुहुन्छ, शिव बन्नुहुन्न, कल्याण प्रदायक बन्नुहुन्न। आफ्ना हरेक अंशहरू शिवलिङ्गमा स्थापित गराएर शक्तिका साथ सम्मिलन गराएर दुनियाँलाई नवीन पाठ सञ्चालन गराउने कार्य पनि स्वयं शिवबाट भएका छन्। तसर्थ सतीदेवीका अङ्गहरू जहाँ जहाँ पतन भएका छन् ती ती पीठहरूलाई विशिष्ट रूपमा सबै मनुष्यगणका निमित्त, मनुष्यहरूका निमित्त शिक्षा प्रदान गर्ने, धर्म अर्थ काम प्रदान गर्ने, मोक्ष प्रदान गर्ने, मोक्षदायक भूमिका रूपमा चरितार्थ गर्न गराउनका लागि ती प्रसङ्गहरू तयार भएका हुन्। शिव र शक्तिको सम्मिलन बिना संसारमा केही पनि हुँदैन। शिव र शक्तिको सम्मिलनले नै संसार परिघटना चलेका हुन्छन्, चलाइएका हुन्छन्। र शिव र शक्तिका प्रणय प्रसङ्गहरू, प्रेम प्रसङ्गहरू, जीवन प्रसङ्गहरू नै वास्तवमा श्री स्वस्थानी व्रतकथाका आधार बिम्बहरू हुन्। र तिनी आधार बिम्बले तयार गरेका विषयहरू हामीले यहाँहरूलाई यस अगाडिका वाचनहरूमा सुनायौँ। यस अगाडिका वाचनहरूबाट हामी सजिलै जान्न सक्दछौँ कि सतीदेवी बिना शिव शव बन्नुहुन्छ। संसारमा जन्म मृत्यु जरा मोक्ष सर्वत्र छ। जन्म पनि छ, मृत्यु पनि छ, बुढ्याइ पनि छ, समाप्ति पनि छ, प्रचलन पनि छ, कार्य पनि छ, कारण पनि छ, सम्बन्ध पनि छ, साध्य पनि छ। यी सबै कुराहरूलाई हामीले प्रतीकात्मक रूपमा बुझ्न र बुझाउन सक्नुपर्छ। त्यही बुझ्ने र बुझाउन सक्ने एउटा प्रेरणाको स्रोत ग्रन्थ हो श्री स्वस्थानी देवीको व्रतकथा। त्यसै व्रतकथाको प्रारम्भमा हामीले पुष्पाञ्जलि गऱ्यौँ। प्रसङ्ग अगाडि बढाउँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीका सबै अङ्गको पतन भएपछि श्री महादेव चित्त थाम्न नसक्ने किसिमको बन्नुभयो। हा प्रिय, हा प्राणप्रिय, हे सतीदेवी, कहाँ गयौ, कहाँ हरायौ भन्दै अचेत जस्तै भई भुँडीमा लडी मूर्छा पनि पर्नुभयो। केही बेरपछि चेत आयो। सुस्केर हाली मनले सतीदेवीलाई सम्झँदै बौला जस्तै भई जथाभावी हिँड्न लाग्नुभयो। महादेव त्यसरी हिँड्न लाग्नुभएको देखि तारकासुरले आफ्ना मन्त्रीहरूसँग भन्यो, हे मन्त्रीहरू हो, सतीदेवी मर्नाले महादेव बौला जस्ता भई हा सतीदेवी, हा सतीदेवी भन्दै जथाभावी हिँड्न लागेका छन्। यस्तो अवस्थामा उनको शक्ति छैन, उनको शक्ति सकिएको छ, उनी तेजहीन भएका छन्, उनी शक्तिहीन भएका छन्। देवताहरूसँग युद्ध गरौँ, अब यस्तो मौका फेरि आउने छैन। इन्द्रको अमरावती अब जित्नुपर्छ, प्राप्त गर्नुपर्छ। अब हामीलाई कसले पो छुन सक्छ र? तारकासुर दैत्य भए जति सेना अघि लगाई मन्त्रीहरू समेत भई शस्त्र अस्त्र लिई देवताहरूसँग युद्ध लड्न अमरावतीतर्फ लाग्यो। जब स्वयं देवाधिदेव अनेक विरहमा लड्नुहुन्छ, हराउनुहुन्छ, तब संसारमा उपद्रव हुन्छन्। त्यो उपद्रवको सुरुवात त्यहाँ हुन लाग्यो।
अब उता तारकासुर आफ्ना सैनिक सहित आएको देखेर इन्द्रहरू डराउन थाले। हे देवताहरू हो, हामीहरू अब यहाँ बस्न भएन, किनभने तारकासुर दैत्यलाई श्री महादेवले वरदान दिनुभएको छ। त्यसैले तारकासुरसँग युद्ध गरी जित्न सकिँदैन। अब त्यससँग लड्नुभन्दा भाग्नु निको हुन्छ भनी स्वर्गबाट भागाभाग गरी मृगस्थलीमा आएर बस्ता भए। देवताहरू भागेपछि तारकासुरले इन्द्रको अमरावती कब्जा गरी स्वर्ग, मर्त्य र पाताल तिनै लोकको राज्य भोग गर्न थाल्यो। उता श्री महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो। उहाँलाई देवताहरूले देखि साष्टाङ्ग प्रणाम गरी बिन्ती गरे, हे ईश्वर, हजुरसँग सतीदेवीको शरीर पनि छैन। आँखा उगारेर हेर्नुहोस् त, शरीर सबै सकिएको छ। त्यो पापिष्ट तारकासुरले बलजफ्ती हाम्रो अमरावती समेत लिइसकेको छ, युद्ध गरिसकेको छ। त्यसलाई हजुरले वरदान दिनुभएकोले त्यससँग हामीले युद्ध गर्न सकेनौँ। त्यसैले हामी भागेर यहाँ आइबसेका छौँ। हाम्रो रक्षा गर्नुहोस्, पापिष्ट तारकासुरको नाश गर्नुहोस्। इन्द्रादि 33 कोटी देवताहरूले यसरी बिन्ती गरेको सुनि महादेवले आँखा खोली हेर्नुभयो। त्यसपछि सतीदेवीलाई नदेखी देवताहरूलाई आफ्ना अगाडि देख्नुभयो र केही जवाफ नदिई सतीदेवीलाई नै सम्झी हा सती हा सती भन्दै त्यहाँबाट पनि हिँड्नुभयो। यसरी श्री महादेवले शोक गरेको देखि जति जीवात्मा प्राणीहरू छन् ती सबै आफ्ना मन थाम्न नसकी साह्रै दुखी भए। श्री महादेव शोक गरी 100 वर्षसम्म पृथ्वीमा भ्रमण गर्दै गर्दै हिँड्नुभयो। उता तारकासुरले अमरावती जितेर लियो। यी प्रसङ्गहरू अनुसार जब संसारका देव सुत्नुहुन्छ, संसारका देव हराउनुहुन्छ, संसारमा अनेक अनेक उपद्रवहरू सुरुवात हुन्छन्, राक्षसी प्रवृत्तिहरू जागरुक हुन्छन् भन्ने कुराको उदाहरण पनि हो यो। राक्षसी प्रवृत्तिहरू जब जागरुक हुन्छन् तब हामीले फेरि देव आराधना गरेर ती शक्तिहरूका विरुद्ध लड्न सक्ने शक्ति आर्जन गर्नुपर्ने हुन्छ। त्यही आर्जन गर्न गराउने प्रसङ्गहरू त्यहाँ जोडिन्छन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि एक दिन श्री महादेवले चित्त सम्हाली हेर्दा सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने थाहा पाउनुभयो। अनि अब कसो गरौँ, कहाँ जाउँ भनी भर्सक चित्तलाई धीर बनाई अब तपस्या गर्न म उत्तरापन्थतिर जान्छु भनी जान लाग्नुभएको थियो। उहाँको चित्त दृढ हुन नसकी घुमिरहँदा उत्तरतिर जानुपर्नेमा दक्षिणतिरको बाटो लाग्नुभएछ, भुलिनु भएछ। यसरी जाँदा जाँदा कर्णाटक नगरको नजिक पुग्नुभयो। त्यहाँ ब्रह्मपुर नाम गरेको एक गाउँ थियो। त्यस गाउँमा बसेका ऋषिहरू गङ्गामा स्नान गर्न भनी गएका थिए। त्यसै बेला श्री महादेव त्यतैबाट जाँदै गर्नुभएको ऋषिपत्नीहरूले देखे। तीमध्ये एउटीले अर्कैसित भनिन्, हे ऋषिपत्नी हो, ती गइरहेका हिँडिरहेका महादेव हुन्। हेर त, सतीदेवी मर्नाले बौलाहा जस्ता भई त्यसरी हिँडेका छन्। हाम्रा ऋषिहरू एकभक्त छन्, तपस्यामा लीन छन्, तपस्या गर्दा गर्दा दुर्बल पनि छन्। हामीहरूलाई काम भोगमा सन्तुष्टि पार्न सकिरहेका छैनन्। यस कारणले हामीहरू श्री महादेवका पछि लागि जाउँ। त्यस्तो सुनि 100वटी ऋषिपत्नीहरू महादेवका पछि लाग्दा भए। उता गङ्गामा स्नान गर्न गएका ऋषिहरूले यो कुरा थाहा पाए र खोजी गर्दै जाँदा केही पर बाटामा फेला पारे। हे महादेव, तिमीले हाम्रा स्त्रीहरूलाई किन हरण गरी ल्यायौ भन्दै कड्किए। त्यस्तो सुनि महादेवले, हे ऋषिहरू हो, म तिमीहरूका स्त्रीहरूलाई किन हरण गरी ल्याउँथेँ भन्नुभयो। त्यसपछि ऋषिहरूले, यी तिम्रा पछि लागि आएका को हुन् भन त? 100वटी छन्, हाम्रा पत्नीहरू हुन्। त्यसपछि महादेवले फर्किएर हेर्दा ऋषि पत्नीहरूलाई देखे। यिनीहरूलाई त मैले ल्याएको होइन, किन आएछन् भन्नुभयो। तब ऋषिहरूले, हे महादेव, तिम्रो लिङ्ग देखेर हाम्रा स्त्रीहरू पछि लागेका हुन्, अब तिम्रो त्यो लिङ्ग पतन होस् भनेर हामी श्राप दिन्छौँ भनेर ऋषिहरूले श्राप दिए। त्यसपछि ऋषिहरूका श्रापले शिवलिङ्गको लिङ्ग पतन भयो, शिव महादेवको लिङ्ग पतन भयो। त्यस लिङ्गदेखि अर्को ज्योतिर्लिङ्ग उत्पन्न भई अब संसार सारा छोप्न लाग्यो। तब ब्रह्मा, इन्द्र आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सबै मिली श्री विष्णु कहाँ गई भन्न लागे, हे वैकुण्ठनाथ, श्री महादेवका लिङ्गदेखि ज्योतिर्लिङ्गको उत्पत्ति भई सबै संसारलाई छोप्न लाग्यो। यो खबर गर्न आइरहेका छौँ, अब कसो गर्ने हो? चाँडो गर्नुहोस्। ब्रह्मादि देवताले यस्तो बिन्ती गरेको सुनि विष्णुले त्यसै बखत गई ज्योतिर्लिङ्गलाई अँगालो हाल्नुभयो। त्यसपछि ज्योतिर्लिङ्ग साम्य भयो। त्यस्तो अवस्थादेखि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्य सबैले धन्य धन्य विष्णु भनी विष्णुको जय जयकार गरे, अनेक तरहले स्तुतिगान गरे, आफ्ना आश्रममा फर्कँदा भए।
तापछि ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई श्री महादेवले ऋषिहरूका नजिक गई, हे ऋषिहरू हो, बिना अपराधमा तिमीहरूले मलाई श्राप दियौ, मैले तिमीहरूका स्त्री अपहरण गरेको थिइनँ, अबदेखि तिमीहरूको वाक्य अशुद्ध होस् भनी श्राप दिनुभयो। फेरि ब्राह्मणीहरू पनि कहिल्यै गतिला नहुन् भनी श्राप दिनुभयो। त्यसपछि श्री महादेव उत्तरापन्थमा गई काम, क्रोध, लोभ, मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी तिनी आँखा चिम्ली परब्रह्मको ध्यान गर्दै विशेष तपस्या गर्न लाग्नुभयो। यो ऋषिपत्नीहरू ऋषिहरूलाई श्राप दिइने प्रसङ्गहरूलाई हामीले बुझ्दाखेरि वास्तवमा ब्राह्मणहरूको वाक्य कलियुगमा सिद्ध छैन। अशुद्धिका भावले गर्दा ब्राह्मणहरूले दिन प्रतिदिन पाप बोकिरहेका छन्। भनिन्छ एकम शब्दम सुष्ठु प्रयोगेण स्वर्गे लोके च कामधुक् भवति। एक शब्द सुष्ठु प्रयोगेण स्वर्गे लोके च कामधुक् भवति भनिन्छ। एकै शब्द प्रयोग गर्नुहोस्, सुष्ठु भनेको शुद्ध प्रयोग गर्नुहोस्, स्वर्गलोकको भागीदार बन्नुहुनेछ भनिन्छ। वाणी कसैको शुद्ध छैन, सम्पूर्ण रूपमा अशुद्ध वाणीहरू प्रहार भइरहेका छन्। अहिले हामीले नेपालकै प्रसङ्गमा हेर्दा समाचार वाचन गर्नेहरूले सलाई कहिल्यै शुद्ध उच्चारण गरिँदैन। सरकार हुनुपर्ने जसले पनि सरकार भन्छ, अशुद्धि त्यहीँ रहेको छ। सरकारको अर्थै फरक छ, सरकारको अर्थै फरक छ, अशुद्धि त्यहीँ छ। अध्यक्ष हुनुपर्ने अध्यक्ष हुन्छ। त्यसैले कोही पनि अध्यक्षहरू अध्यक्ष हुन सकेका छैनन्, अध्यक्ष नै भएका छन्। जति पनि शुद्ध उच्चारण हुनुपर्ने हो ती उच्चारणहरू शुद्ध भएका छैनन्। वास्तवमा महादेवकै श्रापको कारणले हामी ऋषिका सन्ततिहरूमा वाक्य अशुद्धिका क्रमहरू नित्य निरन्तर अगाडि बढेका हुन् कि भन्ने हामीले अनुमान गर्न सक्छौँ। अनुमान मात्र होइन, यो प्रतीकात्मक रूपमा सही पनि हो, सत्य पनि हो। महादेव ध्यान गरेर बस्नुभयो। हे अगस्त्य मुनि, उता हिमालय पर्वतले आफ्नी स्त्री मेनकालाई गर्भिणी भएकी थाहा पाएर बहुत खुसी भई आफ्ना मर्यादाले गर्भाधानदेखि गर्भरक्षाका लागि गरिने पुंसवन, सीमन्तोन्नयन आदि संस्कार गरिदिए। समय पुरा भएपछि मेनकाका गर्भदेखि कन्याको जन्म भयो। कस्ती कन्या भने रूपले धलक्कै बल्लिन् जस्ती, रातो वर्ण भएकी, जिउ सलक्क परेकी, कमल जस्ता आँखा भएकी, चन्द्रमा जस्तो उज्जवल मुहार भएकी, यस्ती 32 लक्षणले युक्त भएकी कन्याको जन्म भएकोदेखि हिमालय पर्वतले वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। ऋषि ज्योतिषीहरूले नवजात शिशुको नाम पार्वती राखे। हिमालय पर्वतले ब्राह्मणहरूलाई मणिमाणिक्य लगायत नाना रत्न सुवर्णदान दिई भोजन गराए। ऋषि ज्योतिषीहरूले भोजन गरिसकेपछि जाने बेलामा हिमालय पर्वतसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यी बालिकाले श्री महादेव स्वामी पाउनेछिन् र चतुर्दश भुवनकी रानी हुनेछिन्, सम्पूर्ण दैत्यहरूको संहार गर्नेछिन्। तिम्रा भाव भक्तिदेखि हामी कृतार्थ भयौँ। अब आज्ञा पाए आफ्ना आश्रममा जाने थियौँ। ऋषि ज्योतिषीहरूका यस्ता वचन सुनि हर्षित हुँदै हिमालय पर्वतले उनीहरूलाई साष्टाङ्ग प्रणाम गरी पाल्नुहोस् भनी विदा गरे। तापछि पार्वती पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिन प्रतिदिन बढी ठुली हुँदै गइन्। उनी खेल्दामा पनि शिव पूजा गर्ने गर्दथिन्, खानेकुरा पनि शिवलाई चढाई खाने गर्दथिन्। यसरी पार्वतीले बाल्यावस्थादेखि नै निरन्तर भगवान शिवजीका भक्तिमा चित्त लगाइन्। यो एउटा प्रसङ्ग हो, प्रपञ्च पनि हो। सतीदेवीको समापनपछि पार्वतीको उत्पत्ति गराएर पार्वती मार्फत शक्तिको आधान गराएर शिवशक्ति स्वरूपबाट संसारको सञ्चालन गर्ने गराउने एउटा प्रपञ्च पनि हो। एक दिन नारद ऋषिले विष्णुसित गई भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती तपाईँका लागि योग्य छिन्। लक्ष्मीभन्दा पनि परम सुन्दरी, 32 लक्षणले युक्त भएकी ती कन्यासँग तपाईँ विवाह गर्नुहोस्। नारदका यस्ता वचन सुनि विष्णुले, हे नारद, हिमालयले ती कन्या मलाई दिन्छन् र भन्नुभयो। यसको जवाफमा नारदले भने, त्यो धन्दा नमान्नुहोस्, म अहिले गई ठेगान गरी आउँछु। यति भन्दै नारदजी हिमालय पर्वत कहाँ गए। हिमालय पर्वतले नारदलाई देखि सम्मान गरे। अनि नारद भन्दछन्, हे गिरिराज, तपाईँसित केही बिन्ती गर्न आएको छु। तपाईँकी पुत्री पार्वती वैकुण्ठनाथ विष्णुलाई दिनुहोस्। नारदजीका यस्ता वचन सुनि हिमालय पर्वतले खुसी भई, हे नारदजी, हजुरले बेस भन्नुभयो। तपाईँका आज्ञाले मेरी पुत्री पार्वती श्री विष्णुलाई दिएँ। अब तपाईँले श्री विष्णु कहाँ गई यही खबर गर्नुहोला। हिमालय पर्वतले पनि यति भनेपछि नारद ऋषि त्यहाँबाट विदा भई वैकुण्ठमा गएर हिमालय पर्वतसित भएका सबै कुरा विष्णुलाई बिन्ती गरे।
नारद ऋषिले यति भनेको सुनि श्री विष्णुले खुसी भएर, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारद ऋषि आफ्नो आश्रममा गए। यता हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार गरी नारद ऋषिलाई डाकी विष्णु कहाँ पठाए। विष्णु पनि लग्न ठहराई आफ्ना गुरु बृहस्पतिका साथ देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग सबैलाई निमन्त्रणा गरेर पार्वती कन्यादान लिन भनी हिमालय पर्वत कहाँ जानुभयो। मेनकाले पार्वतीलाई हिरा, मोती, मणि, माणिक्य आदि रङ्गी बिरङ्गी बहुमूल्य रत्नहरूले जडिजडाउ गराई आकर्षक वस्त्राभूषण पहिराई सिँगारेर राखिन्। त्यस्तोदेखि जया, विजया, अजिता, अपराजिता राम गरेका पार्वतीका सखीहरूले, हे पार्वती, आज तिम्रो विवाह हुन लागेको छ, विष्णुलाई तिम्रो कन्यादान गरिदिँदैछन् भने। सखीहरूले यति भनेको सुनि पार्वतीले मनमा ताप गरी, मैले बाल्यावस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनलाई भजिरहेकी छु। श्री महादेवलाई नदिई अरू कसैलाई दिए भने म आत्महत्या गरी मर्नेछु भनिन्। पार्वतीका यस्ता कुरा सुनि सखीहरू भन्दछन्, हे पार्वती, उसो भए तिमी यहाँ नबस, हामी तिमीलाई कसैले नदेख्ने ठाउँमा लुकाई आउँछौँ, हामीसँग हिँड, त्यसो नगरे केही बेरमा तिमीलाई लैजान्छन्। सखीहरूले यति भनेपछि पार्वतीले जसो गर्ने हो गर भनिन्। त्यसपछि सखीहरूले पार्वतीलाई नदीको किनाराको वनमा लगी कसैले पनि नदेख्ने ठाउँमा लुकाई आए। यो प्रसङ्ग अनुसार चाहिँ हाम्रो तीज व्रतकथा जोडिन आउँदछ। सखीहरूले हरण गरेर पार्वतीलाई लुकाएर राखेर शिवजीप्रतिको ध्यान एकाग्र गर्ने जुन तपस्या र व्रत थियो त्यो हरितालिका तीज थियो। त्यो हरितालिका तीजको व्रतको प्रसङ्ग सखीहरूले हरण गरेर लुकाएर राखेको अवस्थामा पार्वतीले शिवस्वामी पाऊँ भनी गरेको तपस्याको बल र फल हो। त्यो फलको प्रसङ्ग पनि श्री स्वस्थानीमा आएर जोडिन्छ नै। यता हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई विवाहको यज्ञ मण्डपमा राखी विधि गराई निर्धारित लग्नका समयमा कन्यादान गर्न भनी पार्वतीलाई लिन पठाए। लिन जानेले पार्वतीलाई घरमा देखेनन्। त्यो हाल हिमालयलाई सुनाए। त्यसपछि जहाँ जहाँ खोजी गर्दा पनि पार्वतीलाई भेट्न सकेनन् र हिमालयले चित्त आकुल गरी गुरु बृहस्पतिसँग गई पार्वती कहीँ पनि छैनन्, कसो गरौँ भने। यस्तो सुनि बृहस्पतिले उसो भए यस लग्नमा भएन भनी विष्णुसँग बिन्ती गरे। त्यसपछि विष्णु आदि सबै देवता आफ्ना आश्रममा फर्किए। यो अहिलेको हाम्रो विवाह गर्ने, आफूले मन पराएको वर प्राप्त नगर्दाखेरि वधुहरू, कन्याहरू लुक्ने, हराउने जुन प्रसङ्गहरू आउँछन्, यो पनि हाम्रो जीवनसँग साक्ष्य हुने भावहरू, प्रत्यक्ष हुने अवस्थाहरू देखिन्छन्। आफूले मन पराएको, आफूले दिलोज्यान दिएको, आफ्नो मन मस्तिष्कमा सजाएको वर प्राप्त नगरेसम्म आफू विवाह नगर्ने प्रसङ्गलाई पनि पार्वतीको प्रसङ्गद्वारा यहाँ देखाइएको छ। उता लुकिराखेकी पार्वतीले आफ्ना सङ्गिनीहरू गएपछि नदीका किनारमा बसी बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको आराधना गरी पूजा गर्न लागिन्। त्यस बालुवाको लिङ्गबाट श्री महादेव प्रत्यक्ष भई आफ्नो स्वरूपको दर्शन दिनुभयो र हे पार्वती, मलाई किन आराधना गर्यौ भन्नुभयो। पार्वती भन्दछिन्, हे जगदीश्वर, मैले बाल्यावस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनी हजुरलाई भजिरहेकी छु, भजन गरिरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान गर्न लाग्दा भागेर आई यहाँ बसिरहेकी छु, लुकिरहेकी छु। मेरो रक्षा गर्नुहोस्, मसँग खुसी हुनुहोस्। पार्वतीको यस्तो वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा बाबा महतारीले कन्यादान नगरी मैले तिमीलाई पत्नी भन्नु भएन। तब पार्वतीले, हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश गर्नुहोस्। महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, विष्णु आई तिमीलाई जस्तो उपदेश गर्लान् तिमीले त्यस्तै गर्नु। श्री महादेवले यति आज्ञा गरेको सुनि पार्वतीले हौस् भनी साष्टाङ्ग प्रणाम गरिन् र श्री महादेव अन्तर्ध्यान हुनुभयो। तहाँपछि पार्वती घर गइन्। हिमालय पर्वतले रिसाएर त कहाँ गई थिइस् भनी सोधे। पार्वतीले, हे पिता, केटाकेटीदेखि नै मैले श्री महादेव स्वामी पाऊँ भनी उनीलाई भज्दै आइरहेकी छु, तर हजुरले विष्णुलाई कन्यादान गर्न लाग्नुभयो र लुकिरहन गएकी थिएँ। पार्वतीले यति भनेको सुनि हिमालयले न्वारनका दिन वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले भनेका कुरा सम्झिए र चुप लागि बसे। यता पार्वतीले विष्णुको प्रतीक्षा गर्दै श्री महादेव स्वामी पाउनका निमित्त नाना तीर्थव्रत, दान धर्म, जप तप, यज्ञ गर्न लागिन्। पार्वतीले यसरी भक्ति गरेको देखि श्री विष्णुले शङ्ख चक्र गदा पद्मली गरुडमाथि सवार भई पार्वती कहाँ आई भन्न लाग्नुभयो, हे पार्वती, तिमीले नाना तीर्थव्रत, दान धर्म, जप तप, यज्ञ गरेको देखि म खुसी भएँ, वरदान माग। त्यस्तो सुनि पार्वतीले, हे परब्रह्म, म अरू के वरदान मागौँ? श्री महादेव स्वामी पाऊँ भनी मागिन्। पार्वतीका यस्ता वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, सम्पूर्ण तीर्थ, व्रत, दान, धर्म र जप त भन्दा पनि उत्तम कुरा म भन्दछु, एकचित्त भई सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतका प्रभावले जगदीश्वर महादेव स्वामी पाउली। विष्णुले ती आज्ञा गरेको सुनि पार्वती फेरि भन्दछिन्, हे लोकनाथ, त्यस व्रतको विधि कसो हो, के के गर्नुपर्दछ त्यो आज्ञा गर्नुहोस्। पार्वतीका यस्ता जिज्ञासाको समाधान गर्दै विष्णुले श्री स्वस्थानी परमेश्वरीको व्रतविधिका बारेमा पार्वतीलाई बताउनुभयो। हे पार्वती, व्रत गर्न इच्छुक व्यक्तिले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु। हात गोडाका नङ काटी शुद्ध भई एकभक्त रही सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन 108 रोटी, 108 अक्षता, 108 बेलीका फुल, 108 कुटका सुपारी, 108 पान, जात जातका फलफुल तयार गरी आरसी तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, फलफुल, वस्त्रहरू चढाउनु। षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ्य दिनु, ध्यान गर्नु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् भने अष्टासु स्वेषु मातृकाष्ट स्थितास्तथा खड्गं त्रिशूलं चोर्धञ्च अर्धे च वरमुत्पलं चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कारभूषिता सुवर्णवद् विकासाभा स्वस्थानी जगदीश्वरी। यस्ता प्रकारले जगदीश्वरीको प्रार्थना गर्नु। वरिपरि 8वटा पात भएका कमलमा पातै पछि 8 मातृकाहरूका माझमा बसेकी, 4 हात र 3 आँखा भएकी, माथिल्ला 2 हातमा क्रमशः खड्ग र त्रिशूल, तल्ला 2 हातमध्ये एक हात वरद मुद्रामा राखेकी, अर्को हातमा कमल लिएकी, थरीथरीका गहना लगाएकी, सुनभन्दा पनि पहेँलो रूपले तपक्क बलेकी श्री स्वस्थानी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भनी वरदान माग्नु र प्रसाद झिक्नु। उहाँपछि अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 जनै, 8 कुटका सुपारी र सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु र मित छोरा पनि नभए जुन इच्छाले व्रत गरेको हो त्यो कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु, रातभर जागराम गरी उनी परमेश्वरीको महिमा सुन्नु र सुनाउनु। यसरी विष्णुले पार्वतीलाई श्री स्वस्थानी देवीका व्रतका विधिहरू, प्रसङ्गहरू बताउनु भएको छ। व्रतविधि बताएपछि विष्णु भन्नुहुन्छ, हे पार्वती, श्री स्वस्थानी परमेश्वरीका प्रसाद दिने बेलामा श्री महादेव तिम्रा सामु आउनुहुनेछ। तिम्रो भक्तिदेखि म खुसी भएँ, तिमीले श्री महादेव स्वामी पाए। यस्ता प्रकारले विष्णुले श्री स्वस्थानी परमेश्वरीको व्रतविधि बताउँदै वरदान समेत दिएपछि पार्वतीले मनमा आनन्द मान्दै श्रद्धापूर्वक श्री विष्णुको पूजा गरी प्रणाम गरिन्। त्यसपछि श्री विष्णु गरुडमा सवार भई त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ लोक जानुभयो। यो प्रसङ्गबाट हामीले श्री स्वस्थानी व्रतकथाको मूल पूजाविधि र मूल प्रार्थनासँग जोडिन पुग्दछौँ। यही जोडिने क्रम उपक्रम नै आजको लागि श्री स्वस्थानी व्रतकथाको प्रवाचन हो। आउनुहोस् पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु सरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृतः या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दितः सा मां पातु सरस्वती भगवती निःशेषजाड्यः पहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यत्मना वा प्रकृति स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत्। श्री स्वस्थानी व्रतकथाको आजको प्रसङ्गमा पार्वतीको जन्म र पार्वतीको विवाहका क्रमहरू हामीले यहाँहरूलाई सुनायौँ। पार्वतीको जन्मको क्रम र पार्वतीले शिव स्वामी पाऊँ भनी गरेका व्रत उपासनाहरू नै वास्तवमा श्री स्वस्थानी देवीसँग र श्री स्वस्थानी देवीका प्रीतिका निमित्त गरिएका कार्यहरूसँग जोडिन्छन् र देवीको प्रीतिबाट जुन मनोवाञ्छा हुन्छ, फल हुन्छ, त्यो फल प्राप्तिका लागि स्वयं पार्वती निरन्तर लागिरहेको र लागिरहँदाखेरि त्यसबाट उत्पन्न हुने प्राप्ति पनि सबल र सुफल हुन्छ भन्ने मान्यता स्थापित भएको प्रसङ्ग हामीले पाउँदछौँ। आजको लागि श्री स्वस्थानी व्रतकथा यति नै। नमस्कार।